यहाँ आएर च्यान फाड्नु परिरहेछ, डर लागेको छैन तपाईँलाई?
के डर लाग्नु, हामी यस्ता मसान भूत, हामी चिक्लेको पत्ता कुच्चिले च्याट गरेर हामी फुकिदिइहाल्छौँ नि यस्ता मसानहरू। हातहरू न कामेर यो चाहिँ चिहान, उसको पुर्खाहरूको चिहान। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु होइन। आज धेरै पछि फेरि आयो छल्ला नाम्दो सबको गाउँतिर होइन। ए चुसक आउनु लाग्छ नि त यो चिहानमा झार काट्न आएको। यो एउटा त काट्यो, यो साउको बाउको आमाको कोर्सको पनि छ होइन। हाम्रो साउ है, हाम्रो अनिल बरु हेलो भनिदिनुहोस् अनिल बरु।
हेलो।
उडिसा नेम। हामीले एलसिमी गरिरहेछौँ है। यत्तिकै हान्यो आएदेखि 4-5 घन्टा हिँडेर आइयो। एउटा त अब पारा लाग्न लाग्छ, भइसकेको छैन यो।
अघि क्या दाइ?
दोस्रो लटमा फेरि काट्नुपर्छ। हजुर।
अघि चौचौ खा भयो ताकत आउँथ्यो है। फोकुम फाप खाएर छ्या।
फोको पाएको पनि अनि झिँगे स्याउ सबै फालेर अनि स्याउ थाहा परेको हिम्नाउनको थाहा परेको फापमा
चौचौ खा भयो।
मिठो खुवाउँछ। यचकी चलाएको हातहरू न कामेर
त्यो कामै होइन, पैसा थाप्न आँटेको
ए होइन।
हो, पैसा थाप्न आँटे हो क्या त्यो हात।
इनर्जी ड्रिङ्क खाएर होइन, अब इनर्जी ल्याएर काम गर्नु पऱ्यो। मैले काटेँ, अब म सर बुट्टा काट्छु, यिनी बुट्टा पुरा माझीले जस्तो लाएर बल्ल त माओवादी जस्तो देखिनु भएको छ है।
नभए भोक लागेर यहाँ।
भर्खरै खाएको त यार, एक घन्टा पनि भएको छैन।
यति खाएको यति हो।
बराबर खाएको त अनि।
होइन, तपाईँको अलिक बढी हाल्दै थियो।
यी हालिदिन्छ तपाईँलाई, झिँगे माछा धेरै हाल्दै रहेछ।
हो,
म त 3टा 4वटा मात्र भेटेँ।
मेरो कति 6वटा थियो, तपाईँले खान्थ्यो होला है, मैले नखाएको भए।
खै म जुठो हाल्नुभयो, जुठो नहाल्नु भए त हान्थेँ होइन। झिँगे माछा खानु पर्थ्यो नि त अनि। ल यसरी काटेको हामीले होइन, फेरि काट्न लाग्यो है।
सुरुवात ल, हाम्रो चाहिँ काम गर्दै हुनुहुन्छ है। साउ जस्तो मान्छे कहाँ काम गर्नु हुँदै?
जस्तो हुनु
ए घोडा चढ्ने ह्याट लगाएर अनि रुख चढ्नुहुन्छ तपाईँ। घोडा चढ्ने ह्याट होइन त्यो त, यस्तो ह्याट लगाएर यहाँ चढ्नुहुन्छ।
प्रोडक्सन गरिब पऱ्यो हाम्रो यहाँ। तान्नु खै।
ल, हाम्रो साउ चाहिँ त्यहाँ हुनुहुन्छ। साउ त के भन्नु, म हो साउ त हुन चाहिँ। हो, मैले त जुस खाएर बस भनेको छ।
साउको अनुहार हेरौँ त।
ल, यही हो कोरियाको काम दाइको। अघि चाहिँ हामीले बाउको च्यान सफा गऱ्यौँ, अहिले चाहिँ आमाको च्यान सफा गर्न जाँदैछौँ। के खेलिराख्नु भएको?
यो अघिको चाहिँ साउको बाउको च्यान, यो चाहिँ आमाको च्यान। उता हजुरबा हजुरआमाको, जिजुबा जिजुआमाको पनि छ अरे, सफा गर्नु छ।
अहिले जानुपर्छ।
गर्नु पर्यो, पितृको आशीर्वाद लाग्छ। मेहनतले काम गरेपछि खाना पनि मेहनतले खानु पऱ्यो गाइस। यो त मिठो छ, त्यो त मिठो खानु भएकै छैन अनि त्यसले भन्ने होइन, यसरी भात हाल्ने, यसरी सामान हाल्ने।
लसुन टिपेको त्यहाँ।
साँच्ने तल साँच्नुमा खाएर विचार गर्नु कस्तो हुँदो रहेछ।
यो चाहिँ खसीको मासु है।
अब गएर फेरि गोरु पिलान छ। 5-4 घन्टा गर्न खा, 1, 2, 3, 4, 5 कति घन्टा त होइन, अझ चारवटा चिहान सफा गर्न खा। मर्ने मरेर गइसक्यो, बाँच्न गाह्रो।
अझै चारवटा हो र?
अँ। ए ल दाजुभाइहरू, खाना खाएर नि आइयो होइन। सुत्यो, 2 घन्टा त सुत्यो क्या। अब 3 बज्यो, 2 घन्टा मस्त काम गरेर जानुपर्छ। जति सुत्यो नि थकै लाग्छ है। हजुर। अब यो छ कि
तपाईँ घरमा के अरे एक भारी घाँस काटेर लिएर भन्दा नमान्ने मान्छे है, यहाँ आएर च्यान फाड्नु परिरहेछ। डर लागेको छैन तपाईँलाई?
के डर लाग्ने, हामी यस्ता मसान भूत, हामी चिक्लेको पत्ता कुच्चिले च्याट गरेर हामी फुकिदिइहाल्छौँ नि यस्ता मसानहरू। यो के गरेको भनेर सोध्नु होला तपाईँहरूले होइन। कोरियामा भएकोले त जान्नु भएको छ, कोरिया नभएकोले चाहिँ यो के गरेको भनेर सोच्नुभयो होला। यो चाहिँ चिहान, उसको पुर्खाहरूको चिहान होइन। यो अब कोरियामा चाहिँ सल्लाल र चुसक दुईवटा चाड हुन्छ। अनि त्यो चाडपर्व हाम्रो नेपालको दसैँ तिहार जस्तो यस्तो चाडपर्वमा चाहिँ यस्तो चिहानमा आएर झारसार फालिदिने, अनि चाडको दिन आएर श्राद्ध गर्ने, त्यस्तो गर्छन्। अब चाडको दिन त आउन भ्याउँदैन होला, गाडी जाम हुन्छ भन्दै थियो, उता बिजी हुन्छ, डेलिभरी जानुपर्छ उसलाई नि, त्यही भएर यस्तो गरेको, अहिले सफा गरेको यस्तै हो। ल हो, गर्नु काम गरियो, थकियो पनि। ल ल।
हजुर।
फेरि आउने हो यो काम गर्न?
वर्षको एकचोटि त हुने होइन, सधैँ भए पो वर्षको एकचोटि रमाइलो नि।
अघिसम्म त लत्रिएको थियो, भ्याइएपछि रमाइलो।
ल, हाम्रो चाहिँ फाइनली काम सकिएको छ अब।
फाइनली काम सकियो, अब चाहिँ हामी लाग्यो। ल अब त्यो बाटोतिर भेटौँ ल। ओके, अब चाहिँ हामी खाना खान लाग्यो होइन, रातिको 9 बज्न लाग्यो। अब चाहिँ खाना खाएर, राजाले कोरियन खाना मन पराउनु भएन रे, त्यही भएर हामीले बेबीलाई जुस खुवाउँदैछौँ हामीले होइन। ल अब खाना खाएर हामी चाहिँ गइन्छ, 10 बजीतिर पुगिन्छ होला। भिडियो यतिसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बिदा चाहन्छु, अर्को भिडियोमा भेट्ने बाचा बिदा माग्छु। नमस्ते, बाई बाई।